एनसेल कर विवादको विषयमा परेका छुट्टा छुट्टै चारवटा रिटमाथि एक मुष्ट सुनवाई गर्दै बृहत इजलासले लाभ कर एनसेलबाटै उठाउन आदेश दिएको हो। लगातार 5 दिनको सुनवाईपछि प्रधान न्यायाधीशको इजलासले दिएको आदेशले नेपालको अर्थ बजारमा तरङ्ग उत्पन्न भएको छ। यसअघि न्यायाधीश शारदा प्रसाद घिमिरेले यो मुद्दाको नेतृत्व गरेका थिए। पुस 22 गते घिमिरेको अवकाशपछि एनसेलसँग सम्बन्धित सबै मुद्दालाई एक ठाउँमा राखेर सुनवाई अगाडि बढाइएको थियो। सर्वोच्चले लाभ कर असुल्न आदेश दिनु अघि ठूला करदाता कार्यालयले एनसेलको कुल मूल्य 1 खर्ब 44 अर्ब रुपैयाँ आधार मानेर कर निर्धारण गरेको थियो। 35 अर्ब 91 करोड 34 लाख रुपैयाँ कर, 18 अर्ब 6 करोड 53 लाख रुपैयाँ जरिवाना र 6 अर्ब 73 करोड 37 लाख ब्याज गरी 60 अर्ब 71 करोड 24 लाख रुपैयाँ कर निर्धारण गरेको थियो। कर निर्धारण हुनु अघि नै एनसेलले दुई पटक गरी 21 अर्ब 53 करोड रुपैयाँ तिरेको छ। यद्यपि ठूला करदाता कार्यालयका सूचना अधिकारी कृष्ण मैनालीले भने अदालतको पूर्ण पाठ नआई ठ्याक्कै अङ्क तोक्न कठिन हुने बताएका छन्।
त्यति बेला भएको विषय, कार्यालयले गरेको कर निर्धारणको विषय, मुद्दाको फाइल अहिले मैले पनि हेरेको छैन, होइन। त्यस कारण मैले पनि त्यो मुद्दा हेरेको छैन। त्यस कारण मैले यति नै एसेसमेन्ट भएको भन्ने कुरो त्यो नहेरिकन थाहा हुँदैन। तर अब यो जे जस्तो विषयहरू बाहिर आएका छन्, पत्र पत्रिकामा सञ्चार माध्यममा जे आएका छन्, सायद त्यही त्यस्तै त्यस्तै विषय होला, तर एक्ज्याक्ट यति नै हो भनेर त्यो फाइल हेरिसकेपछि मात्रै थाहा हुन्छ।
अर्थ मन्त्रालयले मङ्सिर 21 गते संसदको लेखा समितिलाई दिएको जानकारी अनुसार पनि एनसेलले नेपाल सरकारलाई 60 अर्ब 71 करोड कर तिर्न बाँकी छ। एनसेल खरिद बिक्री भएको 3 वर्षभन्दा बढी समय भइसकेको छ। तिर्नुपर्ने लाभ कर र विलम्ब बापतको जरिवाना सहित अब एनसेलले करिब 80 अर्ब रुपैयाँ तिर्नुपर्ने अर्थ मन्त्रालयको राजस्व शाखाले जनाएको छ। एनसेलको 12औं पटकको विक्रेता टेलिया सोनेरा नेपालबाट भागेपछि आजुएटा र एनसेलले लाभ करको दायित्व टेलिया सोनेराको भन्दै पन्छँदै आएको थियो।
यो मुख्य कुरा 2 पैसा होस् अथवा 2 खरब होस्, म नेपाली नागरिकको नाताले मलाई त्यो मतलब छैन। अब यो कर कति हो यसको हिसाब किताब गर्ने जिम्मेवारी सरकारको हो, ठुला करदाता कार्यालयको हो। उसले एनसेलले तिरेको कतिसम्म तिर्नुपर्ने त्यसको हिसाब आउनु पर्यो, त्यो पारदर्शी रूपमा त्यो हिसाब बाहिर आउनु पर्यो र त्यसमा उसले तिरेको कटाएर जति लिनुपर्ने हो त्यो राज्यले लिनुपर्छ।
एनसेलको लाभ कर प्रकरणमा नेपालका उच्च पदस्थ अधिकारीको समेत संलग्नताको आरोप लागेको छ। निकै चर्चित यो प्रकरणमा अदालतले गरेको फैसलालाई निकै महत्त्वपूर्ण मानिएको छ।